नेपाली कांग्रेसका महामन्त्री गगन थापाले फेरि भ्रष्टाचारको चर्चामा रहेका सबै फाइल खोल्न प्रस्ताव गरेका छन्। केही दिन अघि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा यही प्रस्ताव राखेका गगनले शनिबार गण्डकी कांग्रेसको कार्यक्रममा पुगेर सोही कुरा दोहोर्याएका छन्। राज्य व्यवस्था समितिको बैठकमा गगनले सत्तामा रहँदा फाइल खोल्दिउँ खोल्दिउँ भनेर ब्ल्याकमेल गर्ने र बाहिर पुगेपछि फाइल खोल्न लागेकाले हटाइदिए भन्ने प्रवृत्ति मौलाएको भन्दै त्यसले जनतामा भ्रम सिर्जना भएको बताएका थिए। त्यसैले जे जति चर्चामा छन् सबै फाइल खोलेर जनतालाई प्रष्ट पार्नुपर्ने उनको प्रस्ताव थियो, जुन कुरा पोखरा पुगेर पनि भनेका हुन्। हामीले एकपल्ट आँट गरौँ, बाहिर भ्रष्टाचार भ्रष्टाचार भन्या छन्, यसलाई बाहिर निकालौँ। कांग्रेस एमाले सरकारमा छौँ, माओवादीलाई पनि बोलाउँ। त्यही बालुवाटारको कोठामा बस्दा बस्दा उहाँहरूको बानी बसिसक्यो, त्यही बसौँ, महामन्त्री गगनले भने। कुन कुन फाइल खोल्न भनिएको हो, फाइलको नाम लेखौँ, त्यसपछि फाइल कसले खोल्ने हो त्यो पनि निक्र्यौल गर्दै त्यसका लागि कानुन नै आवश्यक परे पनि बनाउने प्रस्ताव राखे। र त्यो फाइल कसले खोल्ने हो, अख्तियारले हो कि त्यो फाइल खोल्न अर्को आयोग बनाउनु पर्ने हो, सल्लाह गरेर बनाऊ, एउटा सशक्त शक्तिशाली आयोग बनाउने भए बनाउला, गगनले थप अगाडि भने। उनले पूर्व प्रधान न्यायाधीश बोलाएर बनाउने भए पनि त्यो गर्न प्रस्ताव राखेका छन्। उनले भने, एउटा पूर्व प्रधान न्यायाधीशलाई बोलाएर बनाउने हो, कानुन बनाएर बनाउने हो, बनाऊ। त्यसपछि क्यान्टोनमेन्टको फाइल, गिरिबन्धुको फाइल, बाँसबारीको फाइल, भुटानी शरणार्थीको फाइल, जे जे नाम आउँछ सबै फाइलको नाम लेखेर त्यहाँभित्र जो जोले गल्ती गरेका छन् सबैलाई कानुनी दायरामा ल्याउन प्रस्ताव गरेका छन्। एउटा मान्छे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, एकजना मान्छे पनि त्यसबाट छुटकारा पाउनुहुन्न भन्ने ठाउँमा पुर्याउँ, गगनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी माघ 2 गतेदेखि पार्टी संगठन निर्माण अभियान सुरु गर्ने निर्णय गरेको छ। शनिबारदेखि सुरु भएको 2 दिने केन्द्रीय समितिको पहिलो बैठकले 2 महिनासम्म सो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पहिलो दिनको बैठकले विभिन्न 5 विषयमा छलफल भएको जानकारी दिएका छन्। बैठकमा पार्टीको अधिवेशन तथा महाधिवेशन सम्पन्न गर्दै संगठन निर्माण चरणलाई निर्धारित समयमा पूरा गर्न राष्ट्रव्यापी संगठन निर्माण अभियान सञ्चालन, केन्द्रीय सदस्यको नेतृत्व, केन्द्रीय विभाग, प्रदेश समिति, प्रदेश विभागका साथै पार्टीको सम्बन्धित निकायले सिफारिस गरेका विज्ञ सदस्य रहेको जिल्ला समिति अन्तर्गतका पार्टी सञ्चालनहरूलाई सहयोग तथा सहजीकरण गर्न जिल्ला अनुसार कार्यदल निर्माण गर्ने बारे बैठकमा छलफल भएको उनले जनाएका छन्। यसरी गठन हुने कार्यदलले सदस्यता विस्तारका साथै पालिका तथा वडा समिति निर्माण गर्न जिल्ला समिति तथा पालिका समितिलाई सहजीकरण गर्नेछ। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले समसामयिक राजनीति र पार्टी गतिविधिबारे अवगत गराएका थिए। प्रदेश महामन्त्रीहरूको सहभागिता रहेको बैठकमा केही समयअघि सम्पन्न स्थानीय तहको उपनिर्वाचनको समीक्षा प्रतिवेदन पेश गरी आवश्यक छलफल गरेको जनाइएको छ। यस्तै बैठकले दिवंगत नेपालकी प्रथम महिला राजदूत बिन्देश्वरी शाहप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको र हालै अध्यादेश मार्फत ल्याइएको सहकारी सम्बन्धी विधेयकका सम्बन्धमा छलफल जारी रहेको कार्यवाहक प्रवक्ता झाले बताएका छन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।